सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार। हिजोहरूको जस्तै हामीले आज पनि नयाँ प्रश्नहरू लिएर आइसकेका छौँ हैन। आज मिति 2082 5 महिना 2 गतेको प्रश्नहरू लिएर आइसकेका छौँ। यदि तपाईहरुलाई फेरि पनि के भन्न चाहे भने कोही यदि सशस्त्र प्रहरी नेपाल हैन, वन रक्षक, नेपाल प्रहरी लगायतका फिजिकलहरू यदि गर्न कोही चाहनुहुन्छ भने हाम्रो चाहिँ सिद्धनाथ टेक्निकल कलेजमा फिजिकल क्लास सुरु भइरहेको छ, आजदेखि सुरु भएको छ। यदि तपाईहरु फिजिकलमा यदि आफू कमजोर छु जस्तो महसुस गर्नुहुन्छ भने यहाँ आएर तपाईहरु यताबाट फिजिकलहरू लिन सक्नुहुनेछ। त्यसको लागि पनि 98480886 सम्ममा चाहिँ वाट्सएप या फोन गर्न सक्नुहुनेछ। त्यसै गरी रेन्जरको क्लास पनि भइरहेको छ, अनलाइन क्लास। तपाईहरुले चाहिँ 98480887 मै तपाईहरुले बुझ्न सक्नुहुनेछ। र भौतिक क्लास हाम्रो वन रक्षकको पनि क्लास भइरहेको छ। यदि तपाईहरु पढ्न चाहनुहुन्छ भने सिद्धनाथ टेक्निकल कलेज सुर्खेतमा चाहिँ जो हाम्रो रङ्गशाला लाइन रहेको छ, क्याम्पस लाइनको ठ्याक्क पछाडि, तपाईहरु त्यहाँ आएर पढ्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। बुझ्नको लागि माथि त्यही भएको नम्बर 9848088687 मा चाहिँ बुझ्न सक्नुहुन्छ। अब त्यसै गरी हामी प्रश्नतर्फतिर लागौँ। आजको प्रश्न एकदमै मिठो छोटो प्रश्नहरू लिएर आइसकेका छौँ है। अब प्रश्न नम्बर 1 तर्फ लागौँ हामी। धसिङ्ग्रेको वैज्ञानिक नाम के हो भने हैन, धसिङ्ग्रेको वैज्ञानिक नाम के हो त भन्दाखेरि हाम्रो अप्सन एमा रहेको छ गौल्थेरिया फ्र्याग्रान्टिसिमा हैन, गौल्थेरिया फ्र्याग्रान्टिसिमा। खमा रहेको छ रेहुम अस्ट्रालुम, गमा रहेको छ हाम्रो डेक्टोलोरिजा हेटागेरिया, डेक्टोलोरिजा हेटागेरिया र घमा रहेको छ जुग्लान रेजिया हैन। हाम्रो घस्रिङ्गोको चाहिँ वैज्ञानिक नाम के हो त भन्दाखेरि हाम्रो अप्सन ए है त साथीहरू, गौल्थेरिया फ्र्याग्रान्टिसिमा है त, फ्र्याग्रान्टिसिमा एकको क। त्यसै गरी हाम्रो बीको चाहिँ रेम अल्ट्रेरियमको चाहिँ यसको के हो वैज्ञानिक नाम भन्दाखेरि यसको पनि थाहा सायद यसको पदमचाल हो कि जस्तो लाग्छ, ठ्याक्कै यकिन भएन, छ भने कमेन्ट गर्नु होला। अप्सन ग को चाहिँ हाम्रो डेक्टोलोरिजा हेटागेरियाको चाहिँ यसको के हो त भन्दाखेरि यसको वैज्ञानिक नाम के होला साथीहरू? यो चाहिँ कसको वैज्ञानिक नाम हो? यो चाहिँ यो पनि जानिराख्नु, यो पाँच औँलीको वैज्ञानिक नाम हो है, पाँच औँलीको। र जुग्लान रेजिया के को भन्दाखेरि यसको यो चाहिँ हाम्रो ओखरको वैज्ञानिक नाम हो है त साथीहरू, यो बुझ्नु होला। ठ्याक्कै खको चाहिँ यकिन भएन, सायद पदमचाल हो जस्तो लाग्छ, त्यो पनि कमेन्ट गर्नु होला तपाईँहरूलाई थाहा छ भने। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ वन गस्ती गर्दा कम्तीमा कतिजना व्यक्ति हुनुपर्दछ भने हैन। वन गस्तीमा चाहिँ कम्तीमा कतिजना व्यक्ति हुनुपर्दछ त भन्दाखेरि अप्सन कमा रहेको छ 1 जना, खमा रहेको छ 2 जना, गमा रहेको छ 3 जना, घमा रहेको छ जति भए पनि हुन्छ भने हैन। हाम्रो यो चाहिँ गस्तीको क्रममा मैले पहिला पनि भनिसकेँ हैन, गस्तीको क्रममा चाहिँ कम्तीमा कतिजना हुनुपर्छ त भन्दाखेरि कम्तीमा चाहिँ हाम्रो 2 जना हुनैपर्छ हैन, 2 जनाभन्दा माथि भए नि हुन्छ, तर कम्तीमा चाहिँ 2 जना हुनैपर्छ है त साथीहरू, बुझ्नुभयो नि? कम्तीमा 2 जना चाहिँ गस्तीको क्रममा हुनैपर्छ है त। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा के छ त भन्दाखेरि सुराकी कति किसिमका रहेका छन् भने हैन, सुराकी चाहिँ कति किसिमका रहेका छन् त भन्दाखेरि कमा रहेको छ 2, खमा रहेको छ 3, गमा रहेको छ 4, घमा रहेको छ 5। तपाईहरु सोच्नु होला यस सधैँ एउटै प्रश्नहरू जस्तो लाग्छ हैन, कति त्यही प्रश्नहरू सोच्नु होला, त्यो होइन है साथीहरू। के हो भन्दाखेरि हामीले तपाईहरुलाई कतिको रिभिजन गर्नुभयो हैन, कतिको याद गर्नुभयो, तपाईहरुलाई चाहिँ रिभिजन होस् भनेर हामीले केही केही प्रश्नहरू चाहिँ दोहोऱ्याएका हुन्छौँ। त्यो प्रश्न चाहिँ तपाईहरुलाई धेरै के अरे याद गर्न सजिलो होस् भन्दाखेरि हामीले राखेका हुन्छौँ। अब सुराकी चाहिँ कति किसिमका हुन्छन् त भन्दाखेरि हाम्रो 3 किसिमका सुराकी हुन्छन्, 3 को ख है त, 3 को 3। अब एक चाहिँ के छ त भन्दाखेरि कुन कुन पटके सुराकी हैन, नियमित सुराकी र स्वैच्छिक सुराकी है त साथीहरू, 3 चाहिँ सुराकी हुन्छन्। अब प्रश्न नम्बर 4 मा रहेको छ कस्तो सुराकीले आर्थिक सुविधा प्राप्त गर्छ भने। अब ती तीनटा सुराकी भए हैन, ती तीनटा सुराकी मध्ये कस्तो सुराकीले चाहिँ आर्थिक सुविधा प्राप्त गर्छ त भन्दाखेरि हाम्रो कमा रहेको छ नियमित, खमा रहेको छ पट्के, गमा रहेको छ स्वैच्छिक, घमा रहेको छ माथिका सबै भन्दाखेरि हाम्रो कसले आर्थिक सुविधा प्राप्त गर्दछ त भन्दाखेरि हाम्रो नियमित सुराकीले आर्थिक सुविधा प्राप्त गर्दछ, 4 को क है त साथीहरू।
अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 5 मा रहेको छ, गस्तीको क्रममा कुनै व्यक्ति पक्राउ परेमा कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ भने। अप्सन कमा रहेको छ 24 घण्टाभित्र, खमा रहेको छ एक हप्ताभित्र, गमा रहेको छ 48 घण्टाभित्र, घमा रहेको छ बाटोको म्याद बाहेक 24 घण्टाभित्र भने हैन। 5 को चाहिँ के छ त भन्दाखेरि अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अब योमा प्रश्नमा के ध्यान दिनु होला भन्दाखेरि 24 घण्टा त हो हाम्रो। यदि कुनै पनि अप्सनमा अब मानौँ कमा 24 घण्टाभित्र, खमा एक हप्ताभित्र, गमा 48 घण्टाभित्र, घमा 22 घण्टाभित्र भन्यो हो, त्यस्तोमा चाहिँ हाम्रो अप्सन क को चाहिँ सही एन्सर हुन्छ हैन। तर अहिले अप्सनमा के दिइदियो भन्दाखेरि त हाम्रो कमा रहेको छ 24 घण्टाभित्र, खमा रहेको छ एक हप्ताभित्र, गमा रहेको छ 48 घण्टाभित्र र घमा रहेको छ बाटोको म्याद बाहेक 24 घण्टाभित्र हो। यस्तो प्रश्नमा चाहिँ यस्तो अप्सनमा चाहिँ हामीले अप्सन हेरेर डिल गर्न पर्छ है त साथीहरू। त्योमा चाहिँ झ्याप्प 24 घण्टा देख्ने बित्तिकै त्यसोमा लाउने होइन, पुरै प्रश्न के अरे अप्सन हेर्ने चारवटै हो। अप्सन हेरेर कुन अप्सन त्यसको लागि उपयुक्त छ त होइन, उपयुक्त त 24 पनि हो नि त, 24 घण्टाभित्र पनि हो अन्त। तर हाम्रो अप्सनमा अर्को अप्सनमा के छ त भन्दाखेरि बाटोको म्याद बाहेक भनेछ। हाम्रो सही एन्सर चाहिँ बाटोको म्याद बाहेक चाहिँ 24 घण्टाभित्र हो है त साथीहरू। यो बाटोको म्याद बाहेक 24 घण्टा नआइदिएको भए, अरू नै आइदिएको भए 24 घण्टा नै हुन्थ्यो। तर अप्सनमा के छ त भन्दाखेरि बाटोको म्याद बाहेक 24 घण्टा भनेकोले हाम्रो 5 को एन्सर घ हुन्छ है त साथीहरू, नझोकिनु होला। अब त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, गस्तीको क्रममा कुनै घाइते वन्यजन्तु फेला परेमा के गर्नुपर्छ? हामी अब गस्ती गयौँ हैन, त्यस्तोमा चाहिँ कुनै अब बाघ भालु हैन, अब सिंह, केही सिंह त हुँदैन हैन, अनि हात्ती हैन, जरायो, त्यस्तो चाहिँ घाइते अवस्थामा भेटिएपछि चाहिँ हामीले के गर्नुपर्छ त हैन? अब चुपचाप अघि बढ्नुपर्छ कि मुचुल्का खडा गरी अघि बढ्नुपर्छ कि हैन, डिभिजन वन कार्यालयमा सम्पर्क गर्नुपर्छ कि प्राथमिक उपचार गर्नुपर्छ भन्यो हैन। प्रश्न नम्बर 6 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अब हाम्रो सोच आला अब घाइते भएपछि त उपचार प्राथमिक त उपचार गर्नुपर्छ भन्यो, त्यो हुँदैन है साथीहरू। गस्तीको क्रममा कुनै वन्यजन्तु घाइते परेमा हामीले प्राथमिक उपचार हामीले गर्ने होइन। हामीले त के गर्नुपर्छ त भन्दाखेरि डिभिजन वन कार्यालयमा सम्पर्क गर्नुपर्छ है त। 6 को ग नझुकिनु होला है साथीहरू। कति साथीहरूले सर अनि 6 को चाहिँ घ हुन्छ, प्राथमिक उपचार गर्नुपर्छ होला भन्नुहुन्छ होइन, त्यो होइन। हामीले चाहिँ प्राथमिक उपचार गर्ने होइन, अनि डिभिजन वन कार्यालयमा सम्पर्क गर्ने, त्यसपछि डिभिजन वन कार्यालयको त्यस अनि सम्पर्कमा चाहिँ प्राथमिक उपचार गर्छ है त। 6 को ग। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, वनगस्तीको क्रममा के गर्नुपर्छ भने हैन। वनगस्तीको क्रममा चाहिँ के के गर्नुपर्छ त हैन? कमा रहेको छ चम्किलो लुगा लगाउने, खमा रहेको छ हल्ला नगरी चुपचाप हिँड्ने, गमा रहेको छ रातको समयमा मात्र गस्ती गर्ने, घमा रहेको छ माथिका सबै भन्यो हैन। के भने त भन्दाखेरि अब हो यस्तोमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि गस्ती चाहिँ सबैभन्दा उपयुक्त समय चाहिँ राति समयमा हो हैन। उपयुक्त समय भनेको के हो भन्दाखेरि कहिलेकाहीँ प्रश्नमा के आउँछ, वनगस्ती गर्ने उपयुक्त समय के हो भन्दाखेरि रातिको समयमा, त्यही पनि 2 बजेतिर हैन, त्यो चाहिँ हाम्रो उपयुक्त समय हो। तर चाहिँ हामीले गस्तीको क्रममा के गर्नुपर्छ त भन्दाखेरि चम्किलो लुगा लगाउने कुरा भएन हैन। अब कुनै अपराध गर्ने मान्छेले त देखिहाल्छ, हल्ला नगरी चुपचाप हिँड्ने हैन, अब यो पनि अब हैन। र रातको समयमा मात्र गस्ती गर्ने भने क्या यहाँ है, रातको समयमा मात्र होइन नि त, दिउँसो पनि गरिन्छ हैन गस्ती त, तर उपयुक्त चाहिँ रातिको 2 बजे हो, तर मात्र भनेको छ त्यसैले हुँदैन। माथिका सबै त हुने कुरा आएन। 7 को चाहिँ वनगस्तीको क्रममा के गर्नुपर्छ त भन्दाखेरि हल्ला नगरी चुपचाप हिँड्ने है त। 7 को के हुने भयो त हाम्रो अप्सन ख चाहिँ हाम्रो सही उत्तर हुने भयो। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 8 तर्फ लागौँ। गस्तीको क्रममा कुनै माल सामान बरामद भएमा कस्तो कागज बनाउनु पर्छ भने, अब गस्तीको क्रममा चाहिँ कुनै माल सामान बरामद भएमा चाहिँ कस्तो कागजात बनाउनु पर्छ त? हामी गस्ती गयौँ, केही अब बन्दुक भेटिएला होइन, खुकुरी भेटिएला, के हात हतियार भेटिएला हो, त्यस्तो अवस्थामा चाहिँ कस्तो कागज बनाउनु पर्छ त भने क्या। कमा रहेको छ सरजमी मुचुल्का, खमा रहेको छ बरामदी मुचुल्का, गमा रहेको छ खानतलासी मुचुल्का, घमा रहेको छ माथिका सबै भन्यो होइन। 8 को के हुन्छ त भन्दाखेरि हाम्रो अब सरजमी मुचुल्का त गर्ने कुरा भएन होइन, खानतलासी मुचुल्का त अब कहाँ गस्तीको क्रममा भने होइन, हाम्रो चाहिँ बरामदी मुचुल्का चाहिँ बनाउन पर्दछ है त। 8 को के हुने भयो त साथीहरू? बरामदी, कुनै गस्तीको क्रममा कुनै माल सामान बरामद भएमा चाहिँ बरामदी मुचुल्का बनाउन पर्दछ। अब त्यसै गरी हामी प्रश्न नम्बर 9 तर्फ लागौँ। सुराकी परिचालन गर्दा के कुरामा ध्यान दिन पर्छ? अब के भन्यो त भन्दाखेरि हाम्रो सुराकी परिचालन गर्दा के कुरामा ध्यान दिनुपर्छ त हैन? कमा रहेको छ जिल्ला दर रेटलाई आधार बनाएर आर्थिक सुविधा प्राप्त गर्ने हैन, जिल्लाको दर रेटलाई आधार बनाएर आर्थिक सुविधा प्राप्त गर्ने कि हैन। खमा बढीमा श्रेणीविहीन कर्मचारीको मासिक तलब बराबर प्रदान गर्ने कि हैन, बढीमा हो भने हैन श्रेणीविहीन बराबरीको चाहिँ कर्मचारीको मासिक तलब गर्ने कि हैन। गमा रहेको छ दुवै, घमा रहेको छ कुनै पनि होइन। गमा चाहिँ प्रश्न नम्बर 9 को चाहिँ हाम्रो जिल्ला दर रेटलाई आधार बनाएर आर्थिक सुविधा प्राप्त गर्ने पनि हो, बढीमा श्रेणीविहीन कर्मचारीलाई मासिक तलब बराबर प्रदान गर्ने पनि हो। ग दुवै है त। यसको सही एन्सर दुवै, कुनै पनि होइन भने चाहिँ हाम्रो 9 को ग दुवै हुने भयो है त, 9 को ग। अब रहेको छ प्रश्न नम्बर 10 मा रहेको छ, एकमुष्ट आर्थिक सुविधा पाएर वा नपाएर राखिने सुराकीलाई के भनिन्छ हैन? एकमुष्ट आर्थिक सुविधा पाएर वा नपाएर राखिने त्यस्तो सुराकीलाई त कस्तो सुराकी भन्छ त हैन? नियमित सुराकी भन्छ कि पटके सुराकी भन्छ कि स्वैच्छिक सुराकी भन्छ कि कुनै पनि होइन हैन। एकमुष्ट आर्थिक सुविधा पाएर वा नपाएर राखिने सुराकीलाई चाहिँ हाम्रो के भन्छ त भन्दाखेरि हाम्रो पटके सुराकी भन्छ है त। 10 को ख। नझुकिनु होला साथीहरू। 10 को चाहिँ हाम्रो एकमुष्ट आर्थिक सुविधा पाएर वा नपाएर राखिने सुराकीलाई चाहिँ हामीले पटके सुराकी भन्दछौँ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, सुराकी परिचालन समितिमा कति सदस्य हुन्छन्? अब के भन्यो त भन्दाखेरि सुराकी परिचालन समितिमा चाहिँ कतिजना सदस्य हुन्छन् भन्यो क्या हैन। सदस्य कति हुन्छन् त सुराकी परिचालनमा भन्दाखेरि कमा रहेको छ 2, खमा रहेको छ 3, गमा रहेको छ 4, घमा रहेको छ 5। भन्दाखेरि हाम्रो सही एन्सर यसको के हुन्छ त? सुराकी परिचालनमा 3 जना चाहिँ हाम्रो समिति हुने गर्दछन् है त, के अरे सदस्य हुने गर्दछन्। 11 को ख। त्यसै गरी हामी साथीहरू अर्को प्रश्नतर्फ लागौँ। कतिको बुझ्नु भएको छ है? बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, बुझ्नु भएको छ भने पनि कमेन्ट गर्नुहोला। हाम्रो प्रश्न तपाईँहरूलाई कस्तो लाग्छ त हैन? मन परेको भए एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइब गर्न नभुल्नुहोला हैन। मन पर्दैन भने पनि हेर्नुहोला, किनकि अब हाम्रो प्रश्न एकदमै इम्पोर्टेन्ट प्रश्नहरू हामीले लिएर आएका हुन्छौँ। तपाईँहरूले यही प्रश्न मात्रै हेर्नुभयो भने नि तपाईँहरूलाई धेरै आधार हुन्छ है त साथीहरू। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 12 मा रहेको छ, वन रक्षकको मुख्य काम के हो? यो पहिला पनि आइसकेको प्रश्न हो साथीहरू। वन रक्षकको मुख्य काम के हो त भन्दाखेरि वनगस्ती हो कि चोरी सिकारी नियन्त्रण हो कि वन संरक्षण हो कि माथिका सबै हो त हैन। 12 को वन रक्षकको मुख्य काम चाहिँ हाम्रो वनगस्ती पनि हो, चोरी सिकारी नियन्त्रण पनि हो, वन संरक्षण गर्ने पनि हो र माथिका सबै हुने भयो त। 12 को के हुने भयो त साथीहरू? वन रक्षकको मुख्य काम के हो भन्दाखेरि वनगस्ती पनि हो, चोरी सिकारी नियन्त्रण पनि हो, वन संरक्षण पनि हो। यसको सही एन्सर 12 को घ है त, माथिका सबै। नझुकिनु होला साथीहरू है। अब कहिलेकाहीँ झ्याप्प देख्नु होला फेरि वन रक्षकको मुख्य काम त वनगस्ती भन्ने पढ्नु भएको हुन्छ नि त, हो ट्याक्क वनगस्ती लाउनु होला हैन। त्यसैले चाहिँ अप्सन राम्रोसँग हेर्नु होला है त। अब कहिलेकाहीँ वन रक्षकको मुख्य काम के हो भने वनगस्ती गर्ने, वन मापन गर्ने, वन छपान गर्ने, वन कटान गर्ने हो, त्यस्तो अवस्थामा चाहिँ वनगस्ती गर्ने हो। तर अहिले प्रश्नले के भनेको छ, अप्सन सरी प्रश्न त वन रक्षकको मुख्य काम के भइहाल्यो हैन। अप्सनमा वनगस्ती, चोरी सिकारी भने हैन, वन संरक्षण भने, यस्तोमा चाहिँ माथिको सबै नै हुन्छ है त साथीहरू। प्रश्न नम्बर 13 मा रहेको छ, कुनै पनि कर्मचारीको ज्यानै जोखिम रही आत्मसुरक्षाको लागि गोली हान्न सक्ने अधिकार वन ऐनको कुन दफामा रहेको छ भने हैन। कुनै पनि कर्मचारीको ज्यानै जोखिम रहे आत्मसुरक्षाको लागि गोली हान्न, यदि मानौँ अब या हात्ती नै होस् या मान्छे नै होस् हैन, अब आयो अरे हैन, उताबाट हात्ती आइरहेको छ, अब आफ्नो ज्यानै जोखिम हुने गरिकन चाहिँ आयो भने त गोली त चलाउनु पर्यो हैन, त्यत्तिकै बसेर त भएन, आफूलाई मार्न दिनु भएन हैन।
हो, त्यस्तो अवस्थामा चाहिँ गोली चलाउन, गोली हान्न दिने अधिकार चाहिँ वन ऐनको कुन दफामा गरिएको छ भनेको छ हैन। कमा रहेको छ दफा 57, खमा रहेको छ दफा 58, गमा रहेको छ दफा 59, घमा रहेको छ दफा 60 भन्दाखेरि 13 को चाहिँ दफा 59मा है त। 59मा चाहिँ गोली हान्ने अधिकार दिएको छ है त। कोही कोही प्रश्नमा चाहिँ के, यो प्रश्नमा के आइदिन सक्ला भन्दाखेरि साथीहरूको मनमा गोली हान्दाखेरि मऱ्यो भने के गर्ने भन्ने पनि आउला हैन। अब घुँडामुनि गोली हान्ने हो विशेष गरी त हैन, घुँडामुनि गोली हान्नुपर्छ, त्योभन्दा माथि हान्न मिल्दैन है साथीहरू। यो चाहिँ घुँडामुनि गोली हान्ने हो। घुँडामुनि हान्दा कहिलेकाहीँ मिस्टेकले अब शरीरमै लागेर हैन, छातीमा लागेर मऱ्यो भने त्यस्तो अवस्थामा के हुन्छ त भन्ने पनि मनमा लाग्ला। त्यस्तो अवस्थामा चाहिँ असल नियतले चाहिँ बचाउ भनेर चाहिँ हामीलाई छोडिदिन्छ है त। त्यो जसले चाहिँ गोली चलाएको हुन्छ उसले असल नियतले गर्दा भनेर चाहिँ हामीलाई त्यस्तो चाहिँ कारवाही लाग्दैन हैन। त्यो हुन्छ। प्रश्नमा 14 रहेको छ, गस्तीको क्रममा कुनै व्यक्तिको खानतलासी गर्नु परेमा कम्तीमा कुन दर्जाको कर्मचारी हुनुपर्छ भन्यो हैन। गस्तीको क्रममा चाहिँ अब कुनै व्यक्तिको खानतलासी लिनु पर्यो भने चाहिँ कम्तीमा कुन दर्जाको कर्मचारी आवश्यक पर्छ त भन्दाखेरि, हुनुपर्छ त भन्दाखेरि रेन्जर हो कि हैन, फरेस्टर हो कि, सहायक प्रहरी निरीक्षक हो कि हैन, घमा रहेछ ख र घ दुवै भने हैन। हाम्रो यसको चाहिँ कम्तीमा चाहिँ फरेस्टर र सहायक प्रहरी निरीक्षक हुनु पर्यो है त साथीहरू। अप्सन घ, 14को घ। 15मा रहेको छ, खानतलासी गर्ने मानिस बस्ने घरमा कुन समयमा पस्न सकिन्छ त भन्यो हैन। खानतलासी गर्ने मानिस बस्ने घरमा चाहिँ कुन समयमा पस्न सकिन्छ त भन्दाखेरि सूर्य उदयदेखि सूर्यास्तसम्म, सूर्यास्तदेखि सूर्य उदयसम्म जतिखेर बसे पनि हुन्छ, मानिसले बाहिर बोलाइ हुनुपर्छ भन्दाखेरि हाम्रो सूर्य उदयदेखि सूर्यास्तसम्म हामीले मानिस बस्ने घरमा खानतलासी गरिसक्न पर्छ है त साथीहरू। 15को क है त। 16मा रहेको छ, खानतलासी गर्दा वन ऐन 2076 अनुसार कम्तीमा कतिजना प्रतिनिधि हुनुपर्छ भनेको है। प्रतिनिधि भनेको के हो त भन्दाखेरि गाउँपालिकाको अध्यक्ष पनि भयो हैन, वडाको अध्यक्ष भयो, सदस्य भयो, जुन प्रतिनिधि हैन, आफ्नो ठाउँमा प्रतिनिधि कम्तीमा कतिजना प्रतिनिधि हुनुपर्छ त भन्दाखेरि एकजना हो कि दुईजना हो कि तिनजना हो कि चारजना भन्दाखेरि हाम्रो कम्तीमा चाहिँ एकजना प्रतिनिधि चाहिँ चाहिन्छ है त साथीहरू। खानतलासी गर्दा एकजना प्रतिनिधि चाहिन्छ। भन्दा आजको प्रश्न यति नै रहेको छ साथीहरू। कतिको बुझ्नु भएको छ, कतिको आफूले चाहिँ नलेज गेन गर्नुभयो हैन, त्यो कमेन्ट गर्नुहोला है त साथीहरू। त्यति भन्दै हाम्रो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। सिद्धनाथ टेक्निकल कलेजको यो युट्युब आइडीलाई चाहिँ के त भन्दाखेरि सब्सक्राइब गर्न नभुल्नु होला। यदि केही मिस्टेक छ भने कमेन्ट गर्नु होला, हामी कमेन्ट मार्फत यहाँहरूको सबै गुनासोहरू हेर्नेछौँ है।